उच्च स्तरीय आर्थिक सुधार आयोगले भारूको स्थिर विनिमय दर हटाउन दिएको सुझावमाथि छलफल आवश्यक भएको अर्थविदहरूले भनेका छन्। उनीहरूका अनुसार बजारले निर्धारण गर्न सक्ने विनिमय दर र त्यसबाट उत्पन्न हुने परिस्थितिको सामना गर्न अझै नेपाल तयार भएको छैन। विनिमय दर परिवर्तनपछि त्यसले पार्ने प्रभावहरूको गहिरोसँग अध्ययन हुन नसकेको, मुलुकको अर्थतन्त्र कमजोर रहेका कारण अहिले मूल्य निर्धारण बजारबाट गर्न नहुने विज्ञहरूको बुझाइ छ।
अर्थतन्त्रले काम गरी नराखेको, अर्थतन्त्र चलायमान नभएको अनि देशमा संस्थाको सुशासनमा कुनै सुधार नभएको, व्यथित व्यथित भएको मुलुकमा विनिमय दरलाई पनि बजारमा छोडिदिने हो भने तेलको मूल्य के हुन्छ, औषधिको मूल्य के हुन्छ? भारतबाट नेपाली उद्योगपतिहरूले जुन कच्चा पदार्थ आयात गर्छन्, आज एउटा मूल्य विनिमय दरको कारणले भोलि अर्को मूल्य हुँदा त्यसलाई नेपाली अर्थतन्त्रले थेग्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ छ। त्यसैले हामी त्यो आत्मविश्वासको स्थितिमा पुगेका छौँ कि छैनौँ भन्ने अर्को विश्लेषण चाहिँ आवश्यक छ। तर सिद्धान्त त यो मूल्य चाहिँ बजारले निर्धारण गर्नुपर्छ।
अर्का अर्थविद डाक्टर चन्द्रमणि अधिकारी विनिमय दर परिवर्तन गर्नको लागि बजारलाई जिम्मा लगाउने बेला अझै नभएको तर्क गर्छन्। हिजो आज र भोलिको अर्थतन्त्रको चरित्रको गहिरोसँग विश्लेषण हुन जरुरी रहेको भन्दै अधिकारी भन्छन्, क्रस बोर्डर विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के के हुन् त्यसको ख्याल गरिनुपर्छ।
पहिला चाहिँ यो हामीले त्यति बेला फिक्स दर किन बनायौँ, के पृष्ठभूमिमा बनायौँ, हाम्रो अर्थतन्त्रको त्यति बेलाको चरित्र के थियो र अहिलेको अर्थतन्त्रको चरित्र के छ, भोलि तत्काल चाहिँ अर्थतन्त्रमा आउन सक्ने परिवर्तन चरित्रमा, अर्थतन्त्रको चरित्रमा आउन सक्ने सम्भावनाहरू के छन्, एक। दोस्रो कुरा चाहिँ हामीले यस बेला यो विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् त, क्रस बोर्डर विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् भनेर ख्याल गर्नुपर्छ। त्यसमा दुई खालका तत्त्व हुन्छन्। एउटा स्पेकुलेटिभ तत्त्वहरू हुन्छन्, मार्केट इभेन्टहरू तत्काल हुने कुराहरू हुन्छ। एउटा लङ टर्म तत्त्वहरूले, दीर्घकालीन तत्त्वहरूले काम गर्छन्।
अर्थतन्त्र ठिक नभएको अवस्थामा अहिले बजारलाई विनिमय दरको भाव निर्धारण गर्न छाड्दा त्यसले ठूलो जोखिम निम्ताउन सक्ने उनले खतरा बताएका छन्। अर्थविद अधिकारीका अनुसार अर्थतन्त्रमा क्षमता विस्तार हुन जरुरी छ। सन् 2023 सम्ममा नेपालले मध्यम आयको राष्ट्र बन्ने भनिरहेको छ। त्यो स्तरमा नेपाल पुग्न सके विनिमय दर बजारमा छाड्न सकिने उनको सुझाव छ।
हामीले 2030 सम्ममा मध्यम आयको राष्ट्र बन्ने भनेका छौँ। हो, मध्यम आयको राष्ट्र हामी बन्न सक्यौँ भने त्यसपछि यी कुराहरूमा केही सोच्न सक्छौँ। हो, यसरी छोड्दा कतिले के भन्नु होला भन्दा एक्सपोर्ट बढ्छ भन्नु होला डिभ्यालुएसन हुँदाखेरि, तर त्यसले हामीलाई पर्चेजिङ पावरमा पार्ने प्रभाव, हाम्रा चाहिँ नि 70% भन्दा वस्तु चाहिँ नि डलरमा किनेर खान्छौँ। हामीले मानव अब अध्ययन गरेपछि भन्न सकिएला अथवा यसलाई छोडेपछि भन्न सकिएला, अहिले 137 38 छ भने यो कहाँ पुग्ला त भनेर अनुमान हामीले गर्दाखेरि 180-90 भन्दा माथि जान सक्छ।
आर्थिक सुधार आयोगको प्रतिवेदन अनुसार स्थिर विनिमय दर प्रणालीका कारण मौद्रिक नीतिको प्रभावकारितामा कमी छ। यसकै कारण नेपाली अर्थतन्त्रमा ब्याज दरमा बढी उतारचढाव आउने गरेको छ। यसले दीर्घकालीन प्रकृतिको व्यावसायिक लगानी नकारात्मक ढंगले प्रभावित हुने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।